के तपाईले पनि ई-सेवामा आफ्नो एनआइडी अर्थात् राष्ट्रिय परिचय पत्र लिङ्क गर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। एनआइडी कार्ड तपाईले चाहिँ लिङ्क गर्नुभएको छैन भने के समस्या आउन सक्छ र कसरी लिङ्क गर्ने आजको भिडियोमा जान्नेछौँ। नमस्कार साथीहरू, तपाईलाई आजको यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ, हामी चाहिँ ई-सेवामा राष्ट्रिय परिचय पत्र कसरी चाहिँ लिङ्क गर्न सक्छौँ त। यदि तपाईले चाहिँ आफ्नो ई-सेवामा राष्ट्रिय परिचय पत्र लिङ्क गर्नु भएन भने के हुन्छ त, के के समस्या आउन सक्छन्, यसको बारेमा कुरा गर्दाखेरि कारोबारमा लिमिट लाग्न सक्छ है र तपाईको चाहिँ ठुलो कारोबार गर्दाखेरि थप भेरिफिकेसन माग्न सक्छ र तपाईको चाहिँ भविष्यमा एनआइडी भेरिफिकेसन आवश्यक परेमा गर्नु भएन भने तपाईहरूको चाहिँ सेवा प्रयोग गर्न समस्या हुन सक्छ। त्यसैले सकेसम्म छिटो नै गर्नुहोला, किनभने तपाईहरूको चाहिँ असोज मसान्तसम्म गरिसक्नुपर्ने देखिएको छ। मोबाइल ब्याङ्किङमा पनि यस्तै कुरा चलिरहेको छ। तपाईहरू चाहिँ मोबाइल ब्याङ्किङ जस्तै सिटिजन ब्याङ्कको अथवा लक्ष्मी सनराइज ब्याङ्कको कसरी गर्ने भनेर चाहिँ त्यो भिडियो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, तपाईहरू चाहिँ गएर हेर्न सक्नुहुनेछ। सबै प्रक्रियाहरू चाहिँ स्टेप बाई स्टेप सिकाउनेछौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। आजको भिडियो सुरु गरौँ। सो सबैजनाले सुरुमा चाहिँ आफ्नो ई-सेवा एपलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईले चाहिँ लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाई चाहिँ यस्तो प्रकारको होम पेजमा आउनुहुनेछ। अब होम पेजमा आइसकेपछि तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ सर्च आइकन छ। सर्च आइकनमा गइसकेपछि तपाईले चाहिँ यहाँ जस्ट टाइप गर्नुहोला एनआइडी भेरिफिकेसन। यति गरिसकेपछि तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ एनआइडी भेरिफिकेसन भनेको छ। यसमा तपाईले चाहिँ क्लिक गर्नुहोला है। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको सामु चाहिँ एउटा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। सो अब तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखिएको छ "Yes, I have a national ID." So यसमा तपाईले चाहिँ क्लिक गर्नुहोला है। यसमा क्लिक गरिसकेपछि अब तपाईको चाहिँ सामु यहाँ भनेको छ तपाईको चाहिँ डाउनलोड गरेको फोटो अथवा राष्ट्रिय परिचय पत्रको फोटो अथवा तपाईको चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिनुभएको थियो, त्यो चाहिँ कन्फर्मेसन फर्म हुन्छ नि, त्यो चाहिँ यहाँ आवश्यक पर्नेछ। सो तपाईले चाहिँ अब अपलोड गर्नका लागि यहाँ "Tap to take a photo or upload" भनेको छ, यसमा क्लिक गर्नुहोला है। यति गरिसकेपछि अब यहाँ तपाई चुज फ्रम ग्यालरी भनेको छ। ग्यालरीबाट तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको डाउनलोड गरेको फोटो अथवा तपाईले चाहिँ त्यो फोटोलाई चाहिँ यहाँ अपलोड गरिदिनु होला है। सो हामीले चाहिँ यहाँ अपलोड गरिसकेका छौँ र अब तपाईको चाहिँ फोटो डकुमेन्टलाई चाहिँ यसले स्क्यान गर्छ एकछिन है। यसरी स्क्यान गरिसकेपछि तपाईको सामु चाहिँ यस्तो प्रकारको फेरि एउटा नयाँ इन्टरफेस खुल्नेछ। अब तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, तपाईको चाहिँ सम्पूर्ण डिटेलहरू यहाँ देखाइरहेको छ। जहाँ जहाँ तपाईको चाहिँ खाली ठाउँ छ त्यहाँ तपाईले चाहिँ स्वयंले भर्नुपर्ने हुन्छ, बाँकी चाहिँ अटोमेटिक फिलअप भएको छ। सो अब तपाईले चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ यहाँ प्रोभिन्स भनेको छ, अनि डिस्ट्रिक्ट भनेको छ, म्युनिसिपालिटी भनेको छ, वार्ड नम्बर भनेको छ। यसरी चाहिँ तपाईले चाहिँ आफ्नो आफैले भर्नुहोला आफ्नो डिटेलहरू है। र यति गरिसकेपछि अब तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ राष्ट्रिय परिचय पत्र पनि देखाउनेछ। बस यति नै भर्नुपर्ने हुन्छ। अनि तपाईको चाहिँ तल आइसकेपछि ब्याक पेज फोटो अपलोड गर्न पनि सक्नुहुनेछ अथवा नगर्दा नि हुन्छ। र यो माथि गएर तपाईले चाहिँ आफ्नो डिटेलहरू फेरि चेक गर्नुहोला। अनि तपाईको चाहिँ तल सबमिट भन्ने आउँछ हरियोमा है। र अब तपाईले चाहिँ यसमा सबमिटमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको सामु यहाँ "National ID information submit successfully" भनेको छ र तपाई चाहिँ ओके गरिदिनु होला है। र ओके गरिसकेपछि तपाईको चाहिँ यहाँ पेन्डिङ रिभ्यू भनेको छ। तपाईले पछि मेसेज आउनेछ तपाईको चाहिँ एनआइडी कार्ड एप्रुभ भयो, भेरिफाइड भयो भनेर। यसरी नै तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई ई-सेवामा लिङ्क गर्न सक्नुहुनेछ र भोलिका दिनमा आउने समस्यालाई सजिलै पार गर्न सक्नुहुनेछ। यदि तपाईहरू चाहिँ यो भिडियो राम्रो लागेपछि यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। आजलाई यति नै, फेरि पनि भेटौँला अर्को भिडियोमा।